कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिवमहापुराण अन्तर्गतको यो चतुर्थ भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आउनुहोस् हृदयमा गौरी शङ्कर भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। ऋषिहरू र सुतजीका बीचमा भगवान श्री गौरी शङ्करसँग सम्बन्धित विभिन्न कथा प्रसङ्गहरू सुन्ने र सुनाउने क्रम चलिरहेको थियो। त्यसै समयमा ऋषिहरूले भन्नुभयो, अब हामीलाई स्थान र समयका विषयमा यथार्थ रूपमा बताइदिनुहोस्। कुन समयमा कुन स्थानमा गरेको पूजाले, कुन स्थानमा गरेको कर्मले ठूलो फल प्रदान गर्दछ, जो कुन कर्मले गर्दा शिवजी प्रसन्न हुनुहुन्छ। तब सुतजीले भन्नुभयो, आफ्नो घरमा गरिएका देवयज्ञ लगायतले शास्त्रमा बताइएको फल समयमा मात्र दिन्छन्। गाईगोठ घरको तुलनामा 10 गुणा धेरै फलदायक हुन्छ, यानि कि गाईगोठमा गरिएको कर्मले अझै धेरै फल दिन्छ। जलाशयको किनार त्योभन्दा पनि 10 गुणा महत्त्वपूर्ण हुन्छ भने बेल, तुलसी र पिपलको फेदको नजिक त्यो जलाशयको छेउमा गरेको कर्मभन्दा पनि 10 गुणा धेरै फल प्राप्त हुन्छ। देवताको मन्दिर त्योभन्दा पनि 10 गुणा धेरै महत्त्वपूर्ण हुन्छ। देवताको मन्दिरभन्दा पनि तीर्थस्थल 10 गुणा धेरै महत्त्वपूर्ण हुन्छ। अझ त्योभन्दा 10 गुणा उत्तम भनेको नदीको किनार हुन्छ। त्योभन्दा अझै 10 गुणा उत्तम भनेको तीर्थमा भएको नदीको किनार हुन्छ। र त्योभन्दा 10 गुणा उत्तम भनेको सप्तगङ्गा नाम भएका नदीहरूको नजिकको तीर्थ हुन्छ। गङ्गा, गोदावरी, कावेरी, ताम्रपर्णी, सिन्धु, सरयू र नर्मदालाई सप्तगङ्गा भनेर भनिन्छ। समुद्रको किनारलाई यिनीहरूभन्दा 10 गुणा पवित्र मानिन्छ र पर्वतको शिखरलाई समुद्रको किनारभन्दा 10 गुणा पवित्र मानिन्छ। आफ्नो मन एकाग्र हुने स्थान जहाँ छ त्यसलाई भने सबैभन्दा धेरै पवित्र मानिन्छ। यहाँसम्मका स्थानका विषयमा बताइयो। अब समयको तारतम्यका बारेमा वर्णन गरिन्छ। सत्ययुगमा यज्ञ, दान लगायतका कर्महरू पूर्ण फलदायक हुन्छन् भने त्रेतायुगमा त्यसको 3/4 फल प्राप्त गरिन्छ। द्वापर युगमा आधा मात्रै फल प्राप्त हुन्छ। कलियुगमा 1/4 मात्र फल प्राप्त हुन्छ र आधा कलियुग बितेपछि त्यो चौथाइ फलमा पनि 1/4 कम हुन्छ। शुद्ध अन्तरात्मा भएको मनुष्यका लागि शुद्ध र पवित्र दिन समान फलदायक हुन्छ। सूर्य सङ्क्रान्तिका दिन गरिएको सत्कर्म यसभन्दा पहिले बताइएको शुद्ध दिनको तुलनामा 10 गुणा धेरै फलदायक हुन्छ। त्योभन्दा पनि विपुष, विशेष गरेर ज्योतिषका अनुसार सूर्य विपुष रेखामा पुगेको समयमा जसमा दिन र रात बराबर हुन्छ, यो चैत्र महिनाको नवमी तिथिमा र आश्विनको नवमी तिथिमा गरेर दुई पटक पर्दछ। योगमा गरेको कर्म 10 गुणा उत्तम हुन्छ विपुष योगमा गरेको कर्मभन्दा पनि। दक्षिणायन आरम्भ हुने दिन अर्थात् श्रावण सङ्क्रान्तिमा गरिएको पुण्यकर्म 10 गुणा उत्तम हुन्छ। त्योभन्दा पनि माघे सङ्क्रान्तिमा गरिएको कर्म 10 गुणा उत्तम हुन्छ भने त्योभन्दा पनि चन्द्रग्रहण लागेको समयमा गरेको पुण्यकर्म 10 गुणा उत्तम हुन्छ। सूर्यग्रहण लागेको समय सबैभन्दा उत्तम हुन्छ। त्यसमा गरेको पुण्यकर्मको र जुन फल हुन्छ त्यो चन्द्रग्रहणको भन्दा पनि धेरै र पूर्ण हुन्छ। सूर्यको राहुसँग संयोग हुने भएकाले सूर्यग्रहणको समय रोग प्रदायक हुने हुँदा त्यो रोग हटाउनका लागि त्यस समयमा स्नान, दान र जप गर्नुपर्दछ। त्यो समय रोग निवारणका लागि ज्यादै उपयोगी भएकाले त्यसलाई पुण्यदायक मानिएको हो। जन्म नक्षत्र परेको दिन र व्रत समाप्तिको दिनको समयलाई सूर्यग्रहण लागेको दिन जस्तै सम्झिनुपर्छ। तर महापुरुषहरूसँग सङ्गत भएको समय करोडौँ सूर्यग्रहण जस्तै पवित्र हुन्छ।
तपस्या गर्ने योगी र ज्ञान प्राप्त गरेको सन्यासी पूजा गर्न योग्य हुन्छन्, किनकि यिनीहरू पाप नष्ट गरिदिन सक्षम हुन्छन् र उत्तम ज्ञान प्रदान गर्दछन्। जसले 24 लाख गायत्री मन्त्रको जप गरेको छ त्यो पूजन गर्नका लागि योग्य पात्र हुन्छ, किनभने त्यो सबै प्रकारका फल र भोग दिन सक्षम हुन्छ। जसले नरकमा पर्नबाट बचाउन सक्दछ, त्यस प्रकारको गुण भएकोलाई शास्त्रमा सुपात्र बताइएको छ। त्यो दातालाई पापबाट यथार्थ रूपमा मुक्त गराउन सक्षम हुने बताइएको छ। गायत्रीले आफ्नो जप गर्नेलाई पतन हुनबाट बचाउने भएकाले त्यसलाई गायत्री भनिएको हो। जसरी संसारमा गरिबले नभएर धनीले मात्र अर्कालाई धन दिनका लागि सहज हुन्छ, त्यसै गरी जो शुद्ध र पवित्र आत्मा भएको छ त्यसले मात्रै अरू मनुष्यहरूको उद्धार गर्न सक्दछ। जो गायत्री मन्त्र जप गरेर शुद्ध भएको छ त्यसैलाई शुद्ध जन मानिन्छ। यसै कारण दान, जप, होम र पूजा लगायतका कर्मका लागि त्यही शुद्ध पात्र हुन्छ। यस प्रकारको व्यक्ति मात्र दान लिन र रक्षा गर्न सक्षम हुन्छ। स्त्री वा पुरुष जो भोको छ त्यहाँ अन्नदान गर्न योग्य पात्र हुन्छ। जसले जुन वस्तु प्राप्त गर्ने अभिलाषा अथवा इच्छा राख्दछ उसलाई त्यो वस्तु उसले नमागिकनै दिने दाताले त्यो दानको पूर्ण फल प्राप्त गर्दछ। जो दान मागेपछि दिइन्छ त्यो दानको फल आधा मात्र प्राप्त हुने बताइएको छ। आफ्नो सेवकलाई दिएको दानको फल 1/4 मात्र पाइन्छ। जो जातका आधारमा ब्राह्मण छ र ज्यादै कष्टपूर्ण जीवन बिताइरहेको छ त्यसलाई दिएको दानले दातालाई पृथ्वीलोकमा 10 वर्षसम्म भोग प्रदान गर्दछ। त्यही दान वेदको ज्ञातालाई दियो भने त्यो फलस्वरूप स्वर्गलोकमा देवताहरूको 10 वर्षसम्म अलौकिक भोग प्रदायक हुन्छ। अन्न काटेपछि खेतमा छुटेको बाला वा दाना बटुलेर ल्याएको र गुरु दक्षिणामा प्राप्त भएको अन्न वा धनलाई शुद्ध मानिन्छ। त्यो दान गर्ने दाताले पूर्ण फल पाउने बताइएको छ। क्षत्रियहरूले आफ्नो शक्तिका आधारमा कमाएको, वैश्यहरूले व्यापारबाट कमाएको र शूद्रले पनि आफ्नो सेवा कर्मबाट कमाएको धनलाई उत्तम धन भनिन्छ। धर्म प्राप्तिको अभिलाषाले राखिएकी स्त्रीलाई जुन धन आफ्नो पिता वा पतिबाट प्राप्त हुन्छ त्यो पनि उसको उत्तम धन नै हो। गाई लगायतका 12 वस्तु चैत्र सहितका 12 महिनामा सिलसिलाबद्ध रूपमा दान गर्न सक्नुपर्दछ। यी 12 वस्तुमा गाई, जमिन, तिल, सुन, घिउ, वस्त्र, धान, सखर, चाँदी, नुन, कुभिन्डो र कन्या समेत पर्दछन्। यीमध्ये गाई दान गर्दा शरीर, मन र वचनबाट भए गरेका पापहरू नष्ट हुन्छन् भने शारीरिक आदि पुण्य कर्महरू पुष्टि हुँदै जान्छन्। भूमि दान गर्दा यो लोक र परलोकमा आश्रय प्राप्त हुन्छ। तिल दान गर्दा बल बढ्छ भने मृत्यु निवारण हुन्छ। सुन दान गर्दा जठराग्नि र शक्ति बढ्दछ। घिउको दान पुष्टिदायक हुन्छ। वस्त्रदानले आयु बढाउँछ। धान दान गर्नाले धन बढ्दछ। सखर दान गर्नेलाई स्वादिष्ट भोजन प्राप्त हुन्छ। चाँदी दान गर्दा शरीरमा शौर्य तेज बढ्दछ। नुन दान गर्दा गुलियो, अमिलो, नुनिलो, टर्रो, तितो र पिरो भोजन प्राप्त हुन्छ। विद्वानहरूका अनुसार कुविन्डो दान पुष्टिदायक हुन्छ। कन्यादान गर्दा यो सारा सृष्टिलाई चलाउनका लागि नै भनेर यत्रो ठुलो त्याग तपस्या गरेको कारणले गर्दा आजीवन सुख प्राप्त हुन्छ। यसले यो लोक र परलोकमा पनि सबै भोग उपलब्ध गराउँदछ। विद्वानले सधैँ कान लगायतका इन्द्रियहरू तृप्त हुने वस्तु दान गर्नुपर्दछ। कान लगायतका 10वटा इन्द्रिय जुन शब्दसहितका 10वटा विषय छन् तिनीहरू दान गर्न सकियो भने तिनले भोग उपलब्ध गराउँछन् तथा इन्द्रियका देवताहरूलाई पनि सन्तुष्ट बनाउँछन्। वेद र शास्त्र गुरुको मुखबाट सुनेर गुरुको उपदेश वा आफैले ज्ञान हासिल गरेपछि जसको बुद्धिले कर्मको फल अनिवार्य रूपमा प्राप्त हुन्छ भन्ने निश्चय गर्छ त्यसैलाई सर्वोत्तम आस्तिकता भनिन्छ। आफ्ना बन्धुबान्धव अथवा राजाको अथवा शासकको डरले जुन आस्तिकमा उत्पन्न हुन्छ त्यो तल्लो स्तरको आस्तिकता हो।
जो ज्यादै गरिब छ, जससँग सबै वस्तुको यथार्थ रूपमा अभाव छ, उसले वचन वा कर्मद्वारा उपासना गर्नुपर्दछ। धनै खर्च गर्नुपर्छ भन्ने हुँदैन। मन्त्र, स्तोत्र र जपलाई वचनबाट गरिएको उपासना सम्झनुपर्छ भने तीर्थयात्रा र व्रत लगायतलाई शारीरिक उपासना सम्झनु पर्दछ। जुनसुकै उपायबाट देवतालाई समर्पण गर्ने भावले केही दिइन्छ वा कर्म गरिन्छ, त्यो दान वा सत्कर्म भोग उपलब्ध गराउन सक्षम हुन्छ। मनुष्यले निरन्तर रूपमा तपस्या र दान गरिरहनु पर्दछ। विद्वान मनुष्यले देवताको तृप्तिका लागि जे समर्पण गर्दछ त्यो सबै प्रकारका भोग प्रदायक हुन्छ। त्यो दानका प्रभावले त्यस मनुष्यले यस लोक र परलोकमा उत्तम जन्म र सधैँ सुलभ हुने भोगलाई प्राप्त गर्दछ। ऋषिहरूले भन्नुभयो, अब हामीलाई आफ्नो अभिलाष अनुसारका सबै वस्तु प्राप्त हुने वा उपलब्ध गराइदिने पार्थिव प्रतिमाको पूजा गर्ने विधिका विषयमा विस्तारमा बताइदिनुहोस्। हामीले शिवजीको कसरी पूजन गर्ने? तब सुतजीले भन्नुभयो, हजुरहरूले ज्यादै उत्तम प्रसङ्ग उठाउनुभयो। पार्थिव प्रतिमाको पूजाले सबै अभिलाषा परिपूर्ण गरिदिनका साथै दुःखबाट तत्कालै मुक्त गराइदिन्छन्। अब म त्यसका बारेमा यथार्थमा बताउँछु, ध्यानपूर्वक सुन्नुहोस्। पृथ्वी लगायत देवताहरूका प्रतिमाहरूको पूजालाई यो मनुष्य लोकमा आफूले चाहेको फल दिने मानिएको छ। यसको पूजा गर्ने अधिकार स्त्री र पुरुष दुवैलाई छ। यसका लागि नदी, पोखरी अथवा इनारको पानी भित्रको माटो ल्याएर चन्दनको धुलोले त्यसलाई शुद्ध बनाएपछि त्यसलाई शुद्ध मण्डपमाथि राखेर मसिनो हुने गरेर पिस्नु पर्दछ। त्यसपछि हातले मूर्ति बनाएर त्यसमा दुध हालेर शुद्ध पवित्र बनाउनु पर्दछ। त्यो प्रतिमा अङ्ग प्रत्यङ्ग स्पष्ट देखिएको हुनुपर्छ तथा त्यसलाई सबै प्रकारका अस्त्र शस्त्रले सुसज्जित बनाउनु पर्दछ। यसपछि त्यसलाई कमलको आसनमा स्थापित गरेर त्यसको ज्यादै श्रद्धापूर्वक पूजन गर्नुपर्दछ। गणेश, सूर्य, विष्णु, दुर्गा र शिवको प्रतिमा, शिवको र शिवलिङ्गको नियमित रूपमा पूजा गर्नुपर्दछ। त्यो प्रतिमाको पूजा षोडशोपचार विधिद्वारा गर्नुपर्दछ। फुलले जल छर्किएर मन्त्र पाठ गर्दै अभिषेक गर्नुपर्दछ। नयाँ धानको चामलको नैवेद्य बनाउनु पर्दछ तथा सबै नैवेद्य एक पाव बराबर हुनुपर्दछ। घरमा पार्थिव पूजा गर्दा एक पाउ र बाहिर कुनै मनुष्यले स्थापना गरेको शिवलिङ्गको पूजा गर्दा पनि त्यस्तै त्यस्तै नैवेद्यहरू अर्पण गर्नुपर्दछ। विद्वानहरूका अनुसार 25 अङ्गुल लामो र 15 अङ्गुल चौडाइ भएको फलाम वा काठबाट बनाइएको पात्रलाई शिव भनिन्छ। त्यसको आठौँ भागलाई प्रस्थ भनिन्छ, जुन 4 पाउ बराबर मानिन्छ। मनुष्यले स्थापना गरेको शिवलिङ्गका लागि 10 प्रस्थ, ऋषिहरूले स्थापना गरेको शिवलिङ्गका लागि 100 प्रस्थ र स्वयम्भू शिवलिङ्गका लागि 1000 प्रस्थ नैवेद्य अर्पण गर्नुपर्दछ तथा जल, तेल लगायत र चन्दन सहितका द्रव्यहरू पनि यथायोग्य मात्रामा राखियो भने ती शिवलिङ्गहरूको महापूजा हुने बताइएको छ। देवताहरूको अभिषेक गर्नाले, देवताहरूलाई स्नान गराउनाले आत्मा शुद्ध हुन्छ भने चन्दन चढाउनाले पुण्य प्राप्त हुन्छ। नैवेद्य चढाउनाले आयु बढ्छ र तृप्ति प्राप्त हुन्छ। आफूलाई पनि जीवनमा सुख प्राप्त हुन्छ। धूप समर्पण गर्नाले धन प्राप्त हुन्छ भने दीप समर्पण गर्नाले ज्ञान प्राप्त हुन्छ तथा सुपारी समर्पण गर्नाले भोगहरू उपलब्ध हुन्छन्। यसै कारण स्नान लगायतका 6 उपचार समर्पण गर्नुपर्छ भने नमस्कार र जपको प्रभावले, भगवानप्रति गरिएको भक्तिको प्रभावले आफ्ना अभिलाषा अनुसारका फलहरूको प्राप्ति हुन्छ। यसैले भोग र मोक्षको चाहना भएका मनुष्यले पूजाको अन्तमा नियमित रूपमा जप र नमस्कार गर्नुपर्दछ। मनुष्यले पहिले मनले पूजा गरिसकेपछि मात्र अन्य विधिद्वारा पूजा गर्नुपर्दछ। देवताहरूको पूजा गर्नाले पूजा गरिएका देवताको लोक प्राप्त हुन्छ भने तिनीहरूका बीचमा रहेका लोकहरूमा पनि प्रशस्त मात्रामा उपभोग गर्ने वस्तुहरू उपलब्ध हुन्छन्। अब देवताको पूजा गर्दा प्राप्त हुने फलका विषयमा ध्यानपूर्वक श्रवण गर्नुहोस्। गणेशको पूजा गर्नाले पृथ्वीलोकमा आफ्ना अभिलाषा अनुसारका फलहरू प्राप्त हुने भएकाले शुक्रबार श्रावण र भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी र पौषमा शतभिषा नक्षत्र परेको समयमा विधिपूर्वक गणेश भगवानको पूजा गर्नुपर्दछ। 100 वा 1000 दिनमा 100 वा 1000 पटक पूजा गर्नुपर्दछ। देवता र अग्निको श्रद्धापूर्वक नित्य पूजा गर्ने मनुष्यले सन्तान र आफ्नो इच्छा अनुसारका वस्तुहरू प्राप्त गर्दछन्। त्यसको फलस्वरूप पापहरू तथा अलग अलग प्रकारका दुष्कर्महरू नष्ट हुन्छन्। विभिन्न बारमा शिवको पूजा गर्नाले आत्मा शुद्ध हुन्छ। बार वा दिन तिथि नक्षत्र र योगको आधार हो, त्यो बढ्ने र घट्ने हुँदैन। यसै कारण त्यसलाई ब्रह्मस्वरूप मान्नुपर्दछ। सूर्योदयदेखि भोलिपल्टको सूर्योदयसम्मको अवधिलाई एउटा बार मान्नुपर्दछ वा मानिन्छ, जुन ब्राह्मण लगायत सबै वर्णका कर्महरूको आधार हो। यसरी निश्चय गरिएको तिथिको पहिलो भागमा गरिएको देवताको पूजाले मनुष्यहरूलाई पूर्ण भोग प्रदान गर्दछ। यदि मध्याह्नपछि तिथि आरम्भ भएको छ भने रात्रि सम्पन्न तिथिको पहिलो भागमा पितृहरूको श्राद्ध लगायत कर्महरूका लागि उत्तम बताइएको छ। यस प्रकारको तिथिको पछाडिको भाग दिन सम्पन्न हुने भएकाले देवताहरूको कर्मका लागि त्यसैलाई उचित मानिन्छ। यदि मध्याह्न कालसम्म तिथि रहेको छ भने देवताहरूको पूजा उदय व्यापिनी तिथिमा गर्नुपर्दछ, यानि कि बिहानको तिथिमा गर्नुपर्दछ। यसै गरी शुभ तिथि र नक्षत्रमा मात्र देवताहरूको पूजा गर्नुपर्दछ। वेदका अनुसार पूजा शब्दको अर्थ पूजायते अनेन इति पूजा हुन्छ। यो पूजा शब्दको व्युत्पत्ति हो। पुहुको अर्थ भोग हो र फलको सिद्धि हो। त्यो जुन कर्मबाट सम्पन्न हुन्छ त्यसैलाई पूजा भनिन्छ। इच्छा अनुसारको वस्तु र ज्ञान अभिलाषित वस्तु हुन् भने सकाम भाव भएको मनुष्यले केही मेरो यो फल प्राप्त होस् भन्ने मनुष्यले अभिलाषा अनुसारको भोग प्राप्त गर्ने चाहना राख्छ तथा निष्काम भाव भएको मलाई कुनै पनि कुराको आवश्यकता छैन भन्ने मनुष्यले पारमार्थिक ज्ञान प्राप्त गर्ने चाहना राखेको हुन्छ, परम सत्यलाई बुझ्ने चाहना राखेको हुन्छ। यी दुवै पूजा शब्दको अर्थ भएकाले यिनको समायोजन गर्दा पूजा शब्दको सार्थकता हुन्छ। यसै प्रकार लोक र वेदमा पूजा शब्दका अर्थ लगाइन्छ। नित्य र नैमित्तिक कर्मको फल कालान्तरमा प्राप्त हुन्छ, तर यदि काम्य कर्मको विधिपूर्वक अनुष्ठान गरिएको छ भने त्यसले तत्कालै फल प्रदान गर्दछ। प्रत्येक दिन एक पक्ष, एक महिना र एक वर्षसम्म नियमित रूपमा पूजा गर्दा ती ती कर्महरूको फल प्राप्त हुन्छ र तिनीहरूबाट त्यसै प्रकारका पापहरू नष्ट हुन्छन्। प्रत्येक महिनाको कृष्ण पक्षको चतुर्थीमा गरिएको श्री गणेशजीको पूजाको फलस्वरूप एक पक्षका पापहरू नष्ट हुन्छन् भने एक पक्षसम्म उत्तम भोग प्राप्त हुन्छ। चैत्र महिनाको चतुर्थीमा गरेको पूजाले एक महिनासम्म पूजा गरेको फल दिन्छ भने सूर्य सिंह राशिमा परेको भाद्र महिनाको चतुर्थीमा गरेको गणेशको पूजाले एक वर्षसम्म अभिलाषा अनुसारको फल प्रदान गर्दछ। श्रावण महिनाको आइतबार हस्ता नक्षत्र परेको सप्तमी तिथि तथा माघ शुक्ल सप्तमीमा सूर्यको पूजा गर्नुपर्दछ। जेठ र भाद्र महिनाका बुधबार श्रवण नक्षत्र परेको द्वादशी तिथि र शुद्ध द्वादशी तिथिमा विष्णुको पूजा गर्नाले आफ्नो अभिलाषा अनुसारको सम्पत्ति प्राप्त हुन्छ। श्रावण महिनामा गरेको श्रीहरिको पूजा आफ्नो इच्छा अनुसारको फल र आरोग्य प्रदान गर्नेवाला हुन्छ। द्वादशीमा आराधनाद्वारा श्री विष्णुलाई सन्तुष्ट बनाउने मनुष्यले अङ्ग र उपकरणसहित गाई लगायत 12 वस्तु दान गरेको बराबर फल प्राप्त गर्दछ। जसले द्वादशी तिथिमा श्री विष्णुका नामहरूको उच्चारण गर्दै 12 गुरुहरूको विधिपूर्वक पूजा गर्दछ, त्यसबाट श्री विष्णु ज्यादै प्रसन्न हुनुहुन्छ। यसै गरी सबै देवताहरूका 12 नामको उच्चारण गर्दै 12 गुरुको पूजा गर्नाले ती ती देवताहरू प्रसन्न हुन्छन्। कर्कट सङ्क्रान्ति सम्पन्न श्रावण महिनाको मृगशिरा नक्षत्रको योग परेको नवमी तिथिमा अम्बिकाको पूजा गर्नुपर्दछ। त्यो पूजा आफ्नो अभिलाषा अनुसारका सबै भोगहरू प्रदायक हुन्छ।
ऐश्वर्य प्राप्त गर्ने चाहना भएका मनुष्यले त्यो दिन अनिवार्य रूपमा अम्बिकाको पूजन गर्नु। आश्विन महिनाको शुक्ल पक्षको नवमी तिथि इच्छानुसारका सबै फल प्रदान गर्नेवाला रहेको छ। यदि त्यही महिनाको कृष्ण पक्षको चतुर्दशीमा आइतबार पर्यो भने त्यो विशेष महत्त्वपूर्ण हुन्छ। त्यससँगै यदि सूर्य सङ्क्रान्ति सहितको आर्द्रा नक्षत्रको योग पर्यो भने त्यस समय शिवको पूजाका लागि विशेष महत्त्वपूर्ण हुन्छ। माघ महिनाको कृष्ण पक्षको चतुर्दशीमा गरेको शिवको पूजाको फलस्वरूप आफ्नो अभिलाषा अनुसारका सबै फलहरू प्राप्त हुन्छन्। त्यसको फलस्वरूप मनुष्यको आयु बढ्दछ, मृत्युको डर हराउँछ र सबै प्रकारको सिद्धि प्राप्त हुन्छ। यदि ज्येष्ठ महिनाको चतुर्दशी महा आर्द्रा योग वा मङ्सिर महिनाको कुनै तिथि आर्द्रा नक्षत्र सम्पन्न छ भने त्यस समयमा अनेकौं प्रकारका वस्तुहरूबाट बनाएको मूर्तिका रूपमा जसले शिवको विधिपूर्वक पूजा गर्दछ त्यो दर्शन गर्न योग्य हुन्छ। शिवको पूजा गर्ने मनुष्यले भोग र मोक्ष प्राप्त गर्दछ। कार्तिक महिनाका सबै बार र तिथि शिवको पूजाका लागि विशेष महत्त्वपूर्ण हुन्छन्। यसै कारण विद्वान मनुष्यले कार्तिक महिनामा दान, होम, जपका माध्यमद्वारा सबै देवताको विधिपूर्वक पूजा गर्नुपर्दछ। त्यो पूजामा देवताको प्रतिमा, गुरुजन तथा मन्त्रहरूको आवश्यकता पर्दछ। गुरुजनलाई भोजन गराएपछि पूजा सम्पन्न हुन्छ। पूजाकर्ताले कामना परित्याग गर्दै शान्त भएर देवताहरूको आराधना गर्नुपर्दछ। कार्तिक महिनामा देवताहरूको पूजा गर्दा सबै प्रकारका भोग प्राप्त हुन्छन् भने कुनै प्रकारको रोग लाग्दैन तथा भूत र ग्रहहरूको कुप्रभाव पर्दैन। कार्तिक महिनाको आइतबार सूर्यको पूजा गर्दा तथा तेल र सुती कपडा दान गर्नाले विभिन्न प्रकारका रोगहरू नष्ट हुन्छन्। विभिन्न प्रकारका दानहरूले रोग निको गराउँदछन्, गरिबीपन नष्ट गर्दछन्। त्यस्तै गरेर कृतिका नक्षत्र परेको मङ्गलबारमा कार्तिकेयको पूजा गर्ने तथा बत्ती घण्टा दान गर्ने मनुष्यले तत्कालै वाक्सिद्धि प्राप्त गर्दछन्। उसको मुखबाट सत्य कुरा मात्र निस्कन्छ। कृतिका नक्षत्र परेको बुधबारका दिनमा श्री विष्णुको पूजा र विभिन्न वस्तु भोजन दान गर्नाले उत्तम सन्तानको प्राप्ति हुन्छ। कृतिका नक्षत्र परेको बिहिबार धनले ब्रह्माको पूजा तथा महसुन र घिउ दान गर्ने मनुष्यको भोग एवं संसारमा वैभव बढ्दछ। कृतिका नक्षत्र परेका शुक्रबार गणेशको पूजा तथा चन्दन, फूल र अन्न दान गर्ने मनुष्यको भोग गर्ने पदार्थमा ज्यादै वृद्धि हुन्छ। त्यस दिन सुन चाँदी लगायत दान गर्ने सन्तानविहीन स्त्रीले उत्तम सन्तान प्राप्त गर्दछिन्। कृतिका नक्षत्र परेका शनिबारका दिनमा दिक्पालहरूको वन्दना, दिग्गज नाग र सेतुपालहरूको पूजा, रुद्र विष्णु तथा ब्रह्माको आराधना, धन्वन्तरी र दुवै अश्विनी कुमारको पूजा गर्दा रोग अकाल मृत्यु निवारण हुन्छ भने व्याधिहरू तत्कालै शान्त हुन्छन्। नुन, फलाम, तेल, फल, चन्दन र जल लगायत तथा घिउ सहितका पदार्थ र सुन मोती जस्ता कडा वस्तुहरू दान गर्नेलाई स्वर्गलोक प्राप्त हुन्छ। यिनीहरूमध्ये विभिन्न प्रकारका सामग्रीहरूलाई आफूले दान गर्न सक्ने बराबर कन्जुस्याइ नगरिकन दान गर्नुपर्दछ। धनु राशिले सम्पन्न पौष महिनामा उषाकालीन बिहानको समयमा शिवसहितका देवताहरूको पूजा गर्नाले सिद्धि प्राप्त हुन्छ। यस पूजामा नयाँ धानको चामलबाट बनाइएको हविष्यको नैवेद्यलाई उत्तम बताइएको छ। पौष महिनामा अनेकौं प्रकारका अन्नबाट बनाएको नैवेद्यको विशेष महत्त्व हुन्छ। मङ्सिरमा अन्न मात्र दान गर्ने मनुष्यका सबै अभिलाषा परिपूर्ण हुन्छन् भने अन्नदान गर्ने मनुष्यका पाप पनि नष्ट हुन्छन्। उसले आफ्नो अभिलाषा अनुसारको सिद्धि, आरोग्य, धर्म, वेदको ज्ञान, उत्तम अनुष्ठानको फल यो लोक र परलोकमा उत्तम खुसीहरू भोग गर्दछ। अन्तमा मोक्ष तथा वेदान्तको ज्ञानलाई प्राप्त गर्दछ। जसले भोग प्राप्तिको चाहना राखेको हुन्छ त्यो मनुष्यले मङ्सिरमा 3 दिन मात्र भए पनि उषाकालीन समयमा देवताको पूजा अनिवार्य रूपमा गर्नुपर्छ भने पौषमा नियमित रूपमा पूजा गर्नुपर्दछ। पौष मासमा उषाकालीन समयदेखि सङ्गमकालसम्म गरेको पूजाको मात्र विशेष महत्त्व रहने बताइएको छ। पौष महिनाभर आफ्ना इन्द्रियहरूलाई वशमा राखेर निराहार बसेर उषाकालीन समयदेखि मध्याह्नको समयसम्म गायत्री लगायतका मन्त्रहरूको जप गर्नुपर्दछ। राति सुत्ने समयमा ओम नमः शिवाय रूपी पञ्चाक्षर मन्त्रको जप गर्नुपर्दछ। यसरी मोक्ष नै प्राप्त हुन्छ। यो समग्र जगत बिन्दु र नाद स्वरूप छ। बिन्दु शक्ति हो भने नाद शिव हो। यसरी यो जगत शिव शक्ति स्वरूप रहेको छ। नाद बिन्दुको र बिन्दु यो जगतको आधार हो र यी बिन्दु र नाद समग्र जगतको आधारका रूपमा रहेका छन्। बिन्दु र नाद सम्पन्न सबै शिव स्वरूप हुन्, किनकि यही सबैको आधार हो। आधारमा आधारित विलय हुन्छ, यही यथार्थ हो। यही यथार्थका आधारमा सृष्टिको समयमा जगत उत्पन्न भएकोमा कुनै पनि द्विविधा छैन। शिवलिङ्ग बिन्दु नाद स्वरूप छ, यसैले त्यसलाई जगतको कारण भनिन्छ। बिन्दु देव र नाद शिव भएकाले दुवैको समायोजित रूपलाई शिवलिङ्ग भनिन्छ। यसै कारण जन्म र मृत्युको चक्रबाट सधैँका लागि मुक्त हुन शिवलिङ्गको पूजा गर्नुपर्दछ। बिन्दु रूपी देवी पार्वती माता तथा नाद स्वरूप शिव पिता भएकाले यी माता पिताको पूजा गर्दा परम आनन्द प्राप्त हुन्छ। यसैले परम आनन्द प्राप्तिका लागि शिवलिङ्गको विशेष रूपमा पूजा गर्नुपर्दछ। जसले शिव र पार्वतीको सेवा गर्दछन् त्यसमा उनीहरूको विशेष कृपा रहन्छ। उनीहरूले त्यो भक्तलाई आफ्नो आन्तरिक ऐश्वर्य दिन्छन्। जसमा त्यो आन्तरिक आनन्द प्राप्त गर्ने अभिलाषा रहेको छ उसले शिवलिङ्गलाई माता पिताको स्वरूप मानेर त्यसको पूजा गर्नुपर्दछ। शिवलाई पुरुष र शिवालाई प्रकृति भनिन्छ तथा अव्यक्त आन्तरिक अधिष्ठान रूपी गर्भलाई पुरुष र शिवलाई प्रकृति भनिन्छ तथा अव्यक्त आन्तरिक अधिष्ठान रूपी गर्भलाई पुरुष र सुव्यक्त आन्तरिक अनुष्ठान रूपी गर्भलाई प्रकृति भनिन्छ। पुरुष आदि गर्भ भएकाले त्यो प्रकृति रूपी गर्भसँग जोडिने भएकाले गर्भवान हुन्छ, किनकि त्यही प्रकृतिको उद्गम स्थल हो। प्रकृतिमा हुने पुरुषको संयोगलाई उसको पहिलो जन्म भनिन्छ। अव्यक्त प्रकृतिबाट महत्त्व समेतको क्रममा जुन जगत उत्पन्न हुन्छ त्यसैलाई उसको दोस्रो जन्म भनिन्छ। जीवले पुरुषबाटै पटक पटक जन्म र मृत्यु प्राप्त गर्दछ। मायाले अन्य रूपमा प्रकट गराउनुलाई जन्म भनिन्छ। जीवको शरीर जन्मदै बुढो हुन थाल्ने भएकाले उसलाई जीव भनिएको हो। जो जन्मन्छ र अनेकौं प्रकारका बन्धनमा पर्छ त्यसको नाम जीव हो। अर्थात् जीवको अर्थ जन्म र बन्धन हो। यसै कारण यो जन्म र मृत्युरूपी बन्धनबाट मुक्त हुनका लागि जन्मको आधार रूपी शिवलिङ्गको पूजा गर्नुपर्दछ। शिवलिङ्गको पूजाका लागि गाईको दुध, दही र घिउ अलग अलग राख्नुपर्छ र यिनमा अन्य आवश्यक पदार्थ थपेर पञ्चामृत बनाएर त्यसले शिवलिङ्गको अभिषेक गर्नुपर्दछ। यसपछि गाईको दुध र अन्न मिसाएर नैवेद्य बनाएर ओमकारको उच्चारण गर्दै त्यो शिवलाई समर्पण गर्नुपर्दछ। समग्र ओमकारलाई ध्वनिलिङ्ग भनिन्छ। स्वयम्भूलिङ्ग नादस्वरूप भएकाले त्यसलाई नादलिङ्ग भनिन्छ। यानि शिवलिङ्ग भनेको एउटा पार्थिव शिलाबाट बनेको मात्रै शिवलिङ्ग होइन, ओमकार पनि एउटा शिवलिङ्ग हो। हामीले शिव भनेर जुन वाणी बोल्दछौँ त्यो पनि एउटा शिवलिङ्ग हो। अर्थात् शिवजीलाई बताउने सम्पूर्ण कुराहरू शिवलिङ्ग नै हुन्। यन्त्र वा अर्घा बिन्दु स्वरूप भएकाले त्यसलाई बिन्दुलिङ्ग भनिन्छ। त्यसमा अटल भएर रहेको शिवलिङ्ग मकार स्वरूप भएकाले त्यसलाई मकारलिङ्ग भनिन्छ। सवारी चलाउने समेतको लागि जुन चरलिङ्ग हुन्छ त्यो उकार स्वरूप भएकाले त्यसलाई उकारलिङ्ग भनिन्छ तथा पूजामा दीक्षा दिने जो गुरु छन् उनको रूप आकारको प्रतीक भएकाले अकारलिङ्ग मानिन्छ। यसरी आकार, अकार, उकार, मकार, बिन्दु, नाद र ध्वनिका रूपमा लिङ्गका छवटा भेद रहेका हुन्छन्। यी छवटै लिङ्गको नियमित पूजा गर्ने साधक मुक्त हुनेमा कुनै दुविधा रहेको छैन। यो छवटा लिङ्ग भनेको ओमकार हो। ऋषिहरूले भन्नुभयो, अब हामीहरूलाई सिलसिलाबद्ध रूपमा षड्लिङ्ग रूपी प्रणवको महात्म्य र शिवभक्तको पूजाका प्रकारका विषयमा विस्तारमा बताइदिनुहोस्। तब सुतजीले भन्नुभयो, हजुरहरूले ज्यादै उचित प्रश्न गर्नुभयो, तर यसको ठिक जवाफ भगवान शिव बाहेक अन्य कसैले पनि दिन नसक्ने भए तापनि शिवका कृपाले म यसका विषयमा बताउने छु। शिवले सधैँ हामी सबैको रक्षा गरून्। प्रकृतिबाट उत्पन्न भएको संसार रूपी महासागरलाई प्र भनिन्छ। यसलाई पार गर्ने डुङ्गा प्रणव हो। यसैले ओमकारलाई प्रणव भनिन्छ। ओमकारले आफ्नो जप गर्ने साधकहरूलाई भन्दछ, प्र प्रपञ्च न छैन, वह तिमीहरूका लागि। यसै कारण यो भावका आधारमा ज्ञानीले ओमकारलाई प्रणव भन्दछन्। यसको दोस्रो भाव हो प्र प्रकर्षेण न नयत वह युष्मान मोक्षमिति वा प्रणवः, अर्थात् यसले तिमीलाई सबै उपासकहरूलाई बलपूर्वक मोक्षसम्म पुर्याइदिन्छ। यसैले यसलाई ऋषिमुनिहरूले ओमकार भन्दछन्। यसले आफ्नो जप गर्ने योगीहरू र आफ्नो मन्त्रको पूजा गर्ने उपासकहरूका सबै कर्म नष्ट गरिदिएर अलौकिक नवीन ज्ञान दिने भएकाले यसलाई ओमकार भनिएको हो। ती मायादेखि रहित भएका परम तत्त्व शिवलाई नै नवीन भनिन्छ। शिव शुद्ध स्वरूप भएकाले उनलाई नै ओमकार भनिन्छ। ओमकारले साधकलाई नै शिव स्वरूप बनाइदिने भएकाले ज्ञानीले उसलाई ओमकार भनेका हुन्, अथवा नवीन अलौकिक परमात्माको ज्ञान गराइदिने भएकाले त्यो ओमकार हो। ओमकारका स्थूल र सूक्ष्म दुईवटा भेद हुने बताइएको छ। एक अक्षर रूपी जुन ओमकार छ त्यसलाई सूक्ष्म ओमकार र नमः शिवाय यी 5 अक्षर भएको मन्त्रलाई स्थूल ओमकार सम्झनु पर्दछ। जसमा स्पष्ट रूपमा 5 अक्षर छैनन् त्यो सूक्ष्म हो भने जसमा 5 अक्षर स्पष्ट छन् त्यो स्थूल हो। जीवनमुक्त जनहरूले सूक्ष्म ओमकारको जप गर्नुपर्ने विधान रहेको छ। त्यही उसका लागि सबै साधनाको सार हो। हुन त जीवनमुक्त सिद्ध स्वरूप भइसकेको हुनाले उसका लागि कुनै साधनको आवश्यकता रहँदैन, तर पनि अरूले देख्दा जुन समयसम्म शरीर रहन्छ त्यस समयसम्म ऊद्वारा ओमकारको जपरूपी सहज साधना आफै भइरहन्छ। उसले आफ्नो शरीर नष्ट नभएसम्म सूक्ष्म ओमकारको जप र त्यसको अर्थरूपी परमात्मा तत्त्वको खोजी गरिरहेको हुन्छ भने शरीर नष्ट भएपछि ऊ पूर्ण रूपमा शिवमा विलीन हुन्छ। जसले अर्थको अनुसन्धान नगरेर मन्त्रको मात्र जप गर्दछ उसले निश्चित रूपमा योगलाई प्राप्त गर्दछ। जसले 36 करोड मन्त्रको जप गरेको छ उसले योग प्राप्त गर्नेमा कुनै दुविधा छैन। सूक्ष्म ओमकारका पनि ह्रस्व र दीर्घको भेदले दुईवटा स्वरूप हुन्छन्। आकार उकार, अकार उकार, मकार, बिन्दु, नाद, शब्द, काल र कला सम्पन्न जुन ओमकार छ त्यसलाई दीर्घ ओमकार भनिन्छ। त्यो योगीहरूको हृदयमा रहेको हुन्छ। मकारसम्मको जुन ओमकार छ त्यो अ उ म यो तीन तत्त्व सम्पन्न छ, यसलाई ह्रस्व ओमकार भनिन्छ। अ शिव र उ शक्ति हुन् भने मकारी दुवैको एकता हो। यी तीन तत्त्व रूपी भएको बुझेर ह्रस्व ओमकारको जप गर्नुपर्दछ। जसमा सबै पाप नष्ट गराउने अभिलाषा रहेको छ उसले ओमकारको जप गर्नुपर्दछ। पृथ्वी, जल, तेज, वायु, आकाश सहित पञ्चमहाभूत र शब्द स्पर्श समेतका 5 विषय यी सबै समायोजित भएर बनेका 10वटा वस्तु मनुष्यहरूको कामनाका विषय हुन्। जसले यिनीहरू प्राप्त गर्ने अभिलाषा राखेर कर्मको अनुष्ठान गर्छ त्यसलाई प्रवृत्ति मार्गी भनिन्छ भने जसले निष्काम भावले शास्त्रमा विधान गरिएका कर्म गर्दछ त्यसलाई निवृत्ति मार्गी भनिन्छ। प्रवृत्ति मार्गीले ह्रस्व ओमकारकै जप गर्नुपर्छ भने निवृत्त मार्गी जो संसारदेखि त्याग गरेर हिँड्न खोजिरहेका छन् उनीहरूले दीर्घ ओमकारको जप गर्नुपर्दछ। त्यस्तै गरेर अन्य विभिन्न मन्त्रहरूको आरम्भमा पनि आफ्नो इच्छा अनुसारको शब्द र कला सम्पन्न ओमकारको उच्चारण अवश्य पनि गर्नुपर्दछ। वेदको आरम्भमा र दुवै सन्ध्याको उपासना गर्दा, बिहान साँझ भगवानको आराधना गर्दा, जप तप गर्दा पनि ओमकार उच्चारण गर्नुपर्दछ। 9 करोड ओमकार जप गर्ने मनुष्य शुद्ध हुन्छ। फेरि 9 करोडको जप गरेपछि उसले पृथ्वी तत्त्वमाथि विजय प्राप्त गर्दछ। त्यसपछि फेरि 9 करोड जप गरेपछि उसले जलतत्त्वमाथि विजय प्राप्त गर्दछ। फेरि 9 करोड जप गरेपछि उसले अग्नि तत्त्वमाथि विजय प्राप्त गर्छ भने फेरि 9 करोडको जप गरेपछि उसले वायु तत्त्वमाथि विजय प्राप्त गर्दछ। फेरि अर्को 9 करोड जप गरेपछि उसले आकाश तत्त्वमाथि विजय प्राप्त गर्दछ।
यसै गरी 9-9 करोडको जप गरेर उसले सिलसिलाबद्ध रूपमा गन्ध, रस, रूप, स्पर्श र शब्दमाथि विजय प्राप्त गर्दछ भने यसपछि अर्को 9 करोड जप गरेर उसले अहङ्कारलाई पराजित गर्दछ। आफैभित्र भएको अहङ्कारलाई पनि विजय गरिसकेपछि ऊ अझै पवित्र बन्दछ। 108 करोड ओमकारको जप गरेपछि उत्तम ज्ञान प्राप्त गरेका जनहरूले शुद्ध विशुद्ध योगलाई प्राप्त गर्दछन्, आफूलाई मोक्षको अवस्थामा प्राप्त गर्दछन्। यसरी शुद्ध योग सम्पन्न भएपछि ती बाँचेरै पनि मुक्त भइसकेका हुन्छन्। त्यसैले निरन्तर ओमकारको जप र ओमकार रूपी शिवको ध्यान गर्दै समाधिमा रहेको जो योगी छ त्यो साक्षात् शिव हुनेमा कुनै दुविधा छैन। पहिले आफ्नो शरीरमा ओमकार, ऋषि, छन्द र देवताहरूको न्यास गरिसकेपछि जप प्रारम्भ गर्नुपर्दछ। अ उम लगायतका मातृका वर्ण सम्पन्न ओमकार आफ्ना अङ्गहरूमा न्यास गरेपछि आफ्ना शरीरमा नै उक्त ओमकार फिजलिएर बसिसकेको कल्पना गरिसकेपछि आफ्ना शरीरका अङ्ग अङ्गमा ओमकारलाई कल्पना गरिसकेपछि ध्यान गर्नुपर्दछ। यसरी जो मनुष्यले सदा सर्वदा ओमकारको जप गरिरहन्छन् उनीहरू साक्षात् ऋषि बन्दछन्। उनीहरूलाई मन्त्रका दशविध संस्कार, मातृका न्यास तथा षड् शोधन सहित सबै न्यास फल प्राप्त हुन्छ। प्रवृत्ति र निवृत्ति मिश्रित भाव भएको मनुष्यले स्थूल ओमकारको जप गर्नु उचित हुन्छ। क्रिया, तप र जपका योगका आधारमा योगी तीन प्रकारका हुन्छन्, जसलाई क्रियायोगी, तपोयोगी र जपयोगी भनिन्छ। जो धन लगायतका वैभवद्वारा पूजा गर्ने सामग्री किनेर हातसहितका अङ्गले नमस्कार जस्ता क्रिया गर्दै आफ्ना इष्ट देवताको पूजामा निरन्तर लागिरहन्छन् तिनीहरूलाई क्रियायोगी भनिन्छ। तथा पूजामा लागेर जसले सीमित भोजन गर्छन्, बाहिरी इन्द्रियहरूलाई आफ्नो वशमा राख्छन् र मनलाई नियन्त्रण गरेर अरूको निन्दा गर्दैनन् तिनीहरूलाई तपोयोगी भनिन्छ। तथा जो यी सबै सद्गुण सम्पन्न भएर शुद्ध भावमा रहन्छ र काम लगायतको दोष रहित भएर शान्त चित्तले निरन्तर जप गरिरहन्छ त्यसलाई वास्तविक जपयोगी भनिन्छ। जुन मनुष्यले सोह्र उपचारले शिवका भक्त महात्माहरूको पूजन गर्दछन् तिनीहरूले पूजाका प्रभावले शुद्ध भएर आफ्ना इष्ट देवताका लोकमा बस्ने सुवर्ण अवसरलाई प्राप्त गर्दछन्। ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। अवश्य दर्शक महानुभावहरू, यससँगै हामीले पवित्र शिव महापुराणको कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।